स्वर्गभन्दा प्यारो लाग्छ, स्वर्गभन्दा प्यारो लाग्छ हाम्रो जन्मघर, हाम्रो जन्मघर त्योभन्दा नि प्यारो छ है हाम्रो व्यासनगर, हाम्रो व्यासनगर। व्यास जन्मे ध्यान बसे नगरको काखमा, सेतीमा भेट हुन्छन् व्यासनगरकै बेनी घाटमा। स्वर्गभन्दा प्यारो लाग्छ हाम्रो जन्मघर, हाम्रो जन्मघर। मानुङनी खोजी हेर्छन् व्यासनगरलाई टोलाई, मानुङनी खोजी हेर्छन् व्यासनगरलाई टोलाई, दरै बोटे डुली हिँड्छन् खोला नदी जलघुमाई। स्वर्गभन्दा प्यारो।
यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि व्यास नगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति आदरणीय प्राज्ञ व्यास अध्येता बुवा काशीनाथ नेउपानेज्यूलाई म यो आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन सादर निवेदन टक्र्याउन चाहन्छु। गण्डकी प्रदेशका माननीय अशोक कुमार श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि सादर निवेदन टक्र्याउन चाहन्छु। यसैगरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि जिल्ला समन्वय समितिका प्रमुख आदरणीय शान्तिरमण वाग्लेज्यूलाई म सादर निवेदन टक्र्याउँछु। यसैगरी यस कार्यक्रममा विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनको लागि व्यास नगर प्रज्ञा प्रतिष्ठानका कुलपति एवं नगर प्रमुख वैकुण्ठ नेउपानेज्यूलाई म सादर अनुरोध गर्न चाहन्छु। यसैगरी अन्य नगरपालिकाबाट पाल्नुहुने आदरणीय नगरपालिकाका नगर प्रमुखज्यूहरू जो जो यहाँ आउनुभएको छ उहाँहरूलाई पनि म मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। यसैगरी अन्य पालिकाबाट पाल्नुहुने गाउँपालिकाका अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अतिथिको रूपमा आमन्त्रण गर्न चाहन्छु। यसैगरी यस नगरपालिकाका आदरणीय उपप्रमुख इन्दिरा दराईज्यूलाई पनि म आसन ग्रहणको लागि सादर निवेदन टक्र्याउन चाहन्छु। यसैगरी गण्डकी प्रदेशका पूर्व मन्त्री आदरणीय डोबाटे विकज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसैगरी गण्डकी प्रदेशका पूर्व सांसद सरिता गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। यसैगरी व्यास नगरपालिकाका प्रथम नगर प्रमुख ताराप्रसाद श्रेष्ठज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि आमन्त्रण टक्र्याउँछु। अब राष्ट्रिय गानको कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ र राष्ट्रिय गानको लागि सम्मान टक्र्याइदिनको लागि मैले आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो आफ्नो ठाउँबाट उठेर सम्मान टक्र्याइदिनको लागि म हार्दिक सादर अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र
आहुति गर्ने सम्पूर्ण शहीदहरूप्रति सम्मान गर्दै हामी एक मिनेट शान्ति प्रार्थनाका लागि मौन धारण गर्दैछौँ। सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर एक मिनेट शहीदहरूको सम्झनामा शान्ति प्रार्थनाका लागि सादर अनुरोध गर्दछु। हस्, धन्यवाद। अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा आएका छौँ। सम्पूर्ण उपस्थित जातीय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई शब्दद्वारा स्वागत टक्र्याउनको लागि व्यास नगर प्रज्ञा प्रतिष्ठानका आदरणीय प्राज्ञ हरिसिंह गुरुङज्यूलाई स्वागत मन्तव्यका लागि म मञ्चमा आमन्त्रण गर्दछु।
यस व्यासनगर बहुजातीय सांस्कृतिक महोत्सव 2081 मा र यसको उपलक्ष्यमा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीलाई सबैलाई थाहा छ आज प्रजातन्त्र दिवस पनि। यही प्रजातन्त्र दिवसकै उपलक्ष्यमा हामीले यो व्यासनगर स्तरीय बहुजातीय सांस्कृतिक महोत्सव आज 7, 8 र 9 गते आयोजना गर्दैछौँ। र त्यसैगरी यस महोत्सवमा विशेष गरेर हाम्रो यो व्यासनगर पालिकाभित्र रहने हाम्रो विशेष गरी अमूर्त सांस्कृतिक सम्पदाहरूलाई कसरी जीवन्त राख्न सकिन्छ, यहाँको लोपोन्मुख हाम्रा सांस्कृतिक सम्पदाहरूलाई कसरी अझै हामीले यसलाई चाहिँ फेरि पुनर्स्थापना गर्न सकिन्छ भन्ने हेतुबाट यो महोत्सवको आयोजना गरेका छौँ। तसर्थ यस कार्यक्रम हाम्रो भर्खरै मात्र स्थापना भएको व्यासनगर प्रज्ञा प्रतिष्ठान करिब 4 महिना अगाडि मात्र स्थापना भएको यो प्रज्ञा प्रतिष्ठानको सबैभन्दा पहिलो र सबै चाहिँ जनताहरूबाट व्यासनगर पालिकाको सम्पूर्ण नागरिकहरूबाट समर्थन प्राप्त एउटा सांस्कृतिक महोत्सव भएको हुनाले यो महोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण अतिथिज्यूहरू र विशेष गरेर यो कार्यक्रममा, यो महोत्सवमा आफ्ना विभिन्न सांस्कृतिक झाँकी, र्याली र चाहिँ सांस्कृतिक कार्यक्रमसहित पाल्नुहुने सम्पूर्ण जातीय सङ्घ सङ्गठन समूहहरूलाई हामी व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट, महोत्सव आयोजक समितिको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
कार्यक्रमको स्वस्ति वाचनतर्फ गइरहेका छौँ।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वारिष्ट शान्तिर्भवतु।
व्यास नगर प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य विश्वकुमार बुढाज्यूलाई घर त मेरो यहाँ होइन भन्ने स्वदेश गान।
घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन दिनको संजोगले बनेला हो रे हो, कुन दिनको संजोगले बनेला हो रे। घर त मेरो हिमाली पाखा बेसी हो रे, घर त मेरो हिमाली पाखा बेसी हो रे, कुन
विमोचन गरिदिनको लागि सादर अनुरोध गर्दछु। अत्यन्त यो साह्रै उत्कृष्ट छ पुस्तक, हामी सबैले किनेर पढौँ। दमौली के हो, दमौलीको इतिहास के हो, तनहुँको इतिहास के हो बारेमा आदरणीय प्राज्ञ बस्नेतज्यूले धेरै मेहनत गरेर लेख्नु भएको छ। यसमा यो विमोचनमा सरिक हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक सादर धन्यवाद टक्र्याउन चाहन्छु।
व्यासनगरको मौलिक परिचयलाई अगाडि बढाउने कार्यमा व्यास नगर प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको छ र त्यही संस्थाको आयोजनामा व्यास नगरपालिकाको अन्य सहयोग पृष्ठभूमिमा छँदैछौँ हामी। त्यही संस्थाको आयोजनामा आजको यो कार्यक्रम हुन गइरहेको छ। म आजको सहभागितालाई हामीले एकदमै राम्रोसँग अध्ययन गरेका छौँ। यहाँहरू सबैको सहभागिता, हाम्रो छोटो अवधिको आमन्त्रणलाई पनि गर्नुभएको सहभागिताका लागि एकदमै धन्यवाद, आभार पनि म व्यक्त गर्न चाहन्छु।
यो एउटा ऐतिहासिक कार्य हो भन्ने मलाई लाग्दछ, किनभने विभिन्न चरणमा तनहुँ जिल्लामा विभिन्न किसिमका मेला महोत्सवहरू रहे, तर एउटा यो बहुजातीय, बहुसांस्कृतिक, बहुभाषिक एउटा एकतामा बाँधिने गरेर यो पहिलो महोत्सव भएको भन्ने मलाई लाग्दछ। यस मानेमा नै सम्पूर्ण अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कि सयौँ थुङ्गा फुलहरूको यो फुलबारी सबैले चाहिँ एउटा आफ्नो कला संस्कृति र चाहिँ एउटा परम्पराहरूलाई जगेर्ना गर्दै एउटा यो बहुजातीय सांस्कृतिक महोत्सव आयोजना गर्नुभएको छ। यो राष्ट्रकै लागि एउटा उदाहरणीय उल्लेखनीय काम भएको छ।
तर हामीले विकास सँगसँगै हाम्रा आफ्ना भाषा, संस्कृति, धर्म, परम्परा, वेशभूषा यी सबैलाई जगेरा गर्न सक्यौँ भने साँच्चै नै नेपाल एउटा यति सानो क्षेत्रफल र जनसङ्ख्याको बिचमा पनि धेरै भाषाभाषी, जात जाति सहितको पहिचान बोकेको मुलुक हो नेपाल। यसलाई हामीले संरक्षण गर्दै अझ विकसित बनाउँदै, समुन्नत बनाउँदै लैजान सक्यौँ भने यसले एक त हाम्रो पहिचानलाई एउटा सबै जात जाति र भाषाभाषीको पहिचानको समष्टि रूप भनेको नेपालको पहिचान हुन जान्छ।
शिक्षा निःशुल्क हुनुपर्छ, रोजगारीको अवसर बढाउनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। वास्तवमै स्वास्थ्य उपचार निःशुल्क भयो भने हामीलाई खाडीको चाहिँ तातो घाममा काम गर्न जानु पर्दैन। किन भन्दाखेरि तपाईलाई खानाको लागि, तपाईँ हामीलाई खानाको लागि चाहिँ 12-15 हजार रुपियाँ भए हुन्छ। स्वास्थ्य निःशुल्क भयो भने तपाईँको चाहिँ हामीले सबै चिज चाहिँ गर्न सक्छौँ।
हाम्रो नगरपालिकाभित्र रहेका मौलिक संस्कृतिहरूको संरक्षण गर्ने, त्यसको विकास गर्ने, त्यसको प्रवर्धन गर्ने र त्यसको हस्तान्तरण गर्ने सन्दर्भमा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ र भोलिका दिनमा यसलाई अझ व्यवस्थित ढङ्गबाट अगाडि बढाउने कुरामा आफ्नो पहल कदमी जारी राखिरहोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
कतै केही संस्कारहरू हराउँदै गएको अवस्थामा यो आयोजना गरेर जुन चाहिँ पुस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने र जगेर्ना गर्ने कार्यक्रम भयो, यो आफैमा महत्त्वपूर्ण छ। र हाम्रो विभिन्न जाति जनजातिको संस्कार र संस्कृति केही लोप हुन गइरहेको अवस्था छ। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। जय संस्कृत, जय नेपाल।
हाम्रो 108 मात्र होइन, हाम्रो पराशर मात्र होइन, अब संस्कार र संस्कृतिलाई पनि सँगै जोडेर एक कोदाङको तीन खुट्टाको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने यहाँहरूलाई शुभकामना दिँदै यहाँको कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूलाई समेत शुभकामना दिँदै बिदा हुन्छु। जय नेपाल।
व्यास नगरपालिकाले सबै जात जातिको प्रतिनिधित्व हुने गरी, सबैलाई समेट्ने गरी, सबै जात जातिको भावनालाई बुझ्ने गरी एउटा कार्यक्रम राख्नु भएको छ। व्यास नगरपालिका प्रमुख लगायत सम्पूर्ण कार्यपालिका कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने यस्तो मेला महोत्सवहरूले आर्थिक समृद्धि हुने, धार्मिक पर्यटकहरू वृद्धि हुने यी कुराहरू त छँदैछ। त्यो सँगसँगै यसमा विभिन्न जात जातिहरूको भावनामा पनि एउटा खुसी जागेको छ। यो कार्यक्रमले आदिवासी जनजाति, महिला, विभिन्न जात जाति, खस आर्य जोसुकै होस् सबैलाई पक्कै पनि थप ऊर्जा थप्नेछ।
र वास्तवमा आज हामी हरेक जात वर्ग समुदायहरू छौँ र आफ्नो आफ्नो धर्म, संस्कृति, कल्चर र रीतिरिवाजहरू छन्, तर त्यसलाई संरक्षण गर्दै धार्मिक पर्यटकदेखि लिएर आफ्ना रीतिरिवाज त्यसको जगेर्ना संरक्षण गर्दै अगाडि बढ्न हाम्रो सबैको दायित्व र कर्तव्य हो। हामीले विकास निर्माणदेखि लिएर हाम्रा सबै रीतिरिवाज र संस्कारलाई आत्मसात गरेर अगाडि बढ्नको निम्ति पनि यो बहुजातीय सांस्कृतिक महोत्सवले एउटा त्योतिर अगाडि बढाएर यहाँको एउटा संस्कार कल्चरलाई अरू जिल्लाबाट आउने हाम्रा आगन्तुकहरूलाई पनि तनहुँ आइसकेपछि यस्ता खालका रीतिरिवाजको अवलोकन गरेर यहाँको एउटा आर्थिक समृद्धिलाई अगाडि बढाउनको निम्ति पनि टेवा पुग्ने वातावरण सिर्जना गर्नको लागि जसरी यो नगरपालिकाले आयोजना गर्नुभएको छ, यसले अझै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। यिनै शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
समन्वय प्रमुख आदरणीय शान्तिरमण वाग्लेज्यूलाई शुभकामना मन्तव्यको लागि आमन्त्रण गर्दछु।
नेपालको पहिचान भनेको आफ्नो संस्कृति र प्रकृति हो। नेपाली समाज भनेको बहुजातीय, बहुभाषिक र बहुसंस्कृति समाज हो। यो समाजलाई हामी विविधतामा रहेका छौँ र यो विविधता हुँदाहुँदै पनि, अनेकता हुँदाहुँदै पनि एकता कायम गर्नु यो आफैमा अत्यन्त एउटा चुनौतीपूर्ण कार्य रहेको छ। यस्ता मेला महोत्सवहरूले त्यो कामलाई एउटा कोशी ढङ्गको रूपमा काम गर्न सक्ने कुरा मैले महसुस गरेको छु। धेरै साथीहरूले अघि आफ्नो भनाइमा राखिसक्नु भएको छ। यो हाम्रो पहिचानलाई, हाम्रो संस्कृतिलाई एउटा आम्दानीको बाटो, विशेष गरी आन्तरिक पर्यटनलाई पनि लोभ्याउने र विदेशी पर्यटनलाई पनि लोभ्याउने हिसाबबाट एउटा आम्दानीको बाटोमा हामीले ढाल्नुपर्ने अवस्था अहिले आएको छ। वास्तवमा विविधतालाई एकतामा ल्याउनका लागि एउटा अपरिहार्य प्रयास गर्न जरुरी छ। त्यो कुराको मनन गरेर व्यास प्रज्ञा प्रतिष्ठानले यो पहिलो पटक व्यासनगरमा, मलाई लाग्छ हामी व्यासनगरभरि झन्डै 70-80 जात जातिहरूको यहाँ बसोबासी अवस्था छ। त्यो हुँदाहुँदै पनि सबैलाई समेटेर एउटा महत्त्वपूर्ण कार्य यहाँहरूले सुरु गर्नु लाग्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै यो समयको पनि पाबन्दी रहेको कुरा मैले बुझेको छु, त्यसैलाई मनन गर्दै यो कार्यक्रमको पूर्ण सफलताका साथ मेरो आफ्नो भनाइ यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
अब हामी कार्यक्रमको अत्यन्त महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। आजका कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय अशोक कुमार श्रेष्ठज्यूलाई आफ्नो प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनको लागि आमन्त्रण गर्दछु।
यो व्यास नगर प्रज्ञा प्रतिष्ठानको सुरुवात भइसकेपछि यो पहिलो पटक व्यास नगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा जुन खालको यो बहुजातीय सांस्कृतिक महोत्सवको आयोजना गरियो, यो अत्यन्तै महत्त्वपूर्ण रहेको मैले महसुस गरेको छु। हामीले अघि भर्खरै देख्यौँ, विभिन्न ठाउँबाट विभिन्न जात जाति भाषाभाषी धर्म संस्कृतिका दाजुभाइ दिदीबहिनीहरू आफआफ्नो वेशभूषामा संस्कृतिसँग रमाउँदै यो एउटा र्यालीमा आएर प्रवेश गर्नुभयो। यसले हामीलाई एउटा सुखदको पनि अनुभूति गराएको छ। त्यसकारण म आज आयोजक साथीहरूले जुन खालको महत्त्वपूर्ण कार्य गर्नुभयो, म त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो संसारमा धेरै किसिमको विकास भएको छ र विकासको र आधुनिकताको नाममा हामीले हाम्रो आफ्ना संस्कारहरूलाई बिर्सिँदै कुल्चँदै गइरहेको यो अहिलेको अवस्था हो। त्यसकारण यस्ता खालको महोत्सवहरूले हामीले हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो संस्कारलाई संरक्षण गर्नुपर्छ है भन्ने सन्देश तपाईँ हामीले पाएका छौँ भने तपाईँ हामीभन्दा पछाडिका सन्ततिले पनि हामी जुन खालको एउटा परिवेशमा रमाउने अवसर पाएका थियौँ, त्यही परिवेशमा रमाउनको लागि यो खालको महोत्सवले थप प्रेरणा दिनेछ भन्ने मैले महसुस गरेको छु। हामीले संस्कारलाई कहिले पनि भुल्नु हुँदैन। हामीले संस्कार भुल्यो भने हामीले आफ्नो अस्तित्वलाई नै भुल्न जान्छौँ। हामीले व्यक्तिले आफ्नो अस्तित्व भुल्नु भनेको चाहिँ धेरै ठुलो गम्भीर भुल हुन जान्छ। त्यस कारण हामीले आफ्नो अस्तित्व बचाउनको लागि पनि हामीले हाम्रो संस्कार र संस्कृतिलाई बचाइराख्नुपर्छ र त्यो बचाइराख्नको लागि हामी सबैले एउटा आफ्नो जातमा कुन ढङ्गको भाषा छ, कुन किसिमको संस्कार छ, कुन किसिमको संस्कृति छ, ती सबैलाई धेरै पछाडिसम्म बचाइराख्नु जरुरी छ। त्यसको लागि तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरू जुन ढङ्गले आज आफ्नो भाषा संस्कृतिलाई बढाउँदै अगाडि बढाउँदै यहाँ आइपुग्नुभयो, अब भोलिको दिनमा पनि यही ढङ्गले हाम्रो भाषा संस्कृतिलाई आउने भविष्यलाई आउने सन्ततिलाई यही ढङ्गले हस्तान्तरण गर्न सक्ने ढङ्गले हामी अगाडि बढ्नको लागि यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो समुद्घाटन सत्रलाई समापन गरिदिनको लागि म आदरणीय उपकुलपतिज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
आजको यो व्यास नगर बहुजातीय सांस्कृतिक महोत्सव समारोहका प्रमुख अतिथि यो व्यास नगर प्रज्ञा प्रतिष्ठानले बहुजातीय सांस्कृतिक महोत्सवको कार्यक्रम गऱ्यौँ र यसलाई हामीभित्र एउटा उत्साह अझ जागृत गराउने खालको यहाँहरूको उपस्थितिले हामीलाई थप ऊर्जा दिएको छ र आगामी दिनमा पनि हामी अब विभिन्न हाम्रो व्यासनगरभित्रका भाषाभाषीहरूको साहित्यिक सम्मेलन गर्ने सोचमा छौँ। हामी फेरि पर्यटकीय सम्मेलन, पर्यटकीय चाहिँ कार्यक्रमहरू पनि हामी ल्याउनेछौँ र क्रमशः हामी चाहिँ यीका सांस्कृतिक कार्यक्रम, सांस्कृतिक साहित्यिक कार्यक्रम र पर्यटकीय कार्यक्रमहरू हामी निरन्तर यसलाई चाहिँ समय समयमा लिएर आएर हाम्रो यो व्यासनगरभित्रका सम्पूर्ण पक्षलाई उजागर गर्ने कोसिसमा हामी छौँ। अवश्य पनि ती दिनहरूमा पनि यहाँहरूले हामीलाई साथ सहयोग दिनुहुनेछ र आजको यस कार्यक्रममा उपस्थित भई प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै समग्र यहाँ भएका विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण उपस्थित भएका महिला तथा सज्जनवृन्दलाई फेरि पनि हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै यो पहिलो उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
उपकुलपति एवं आजका कार्यक्रमका सभापतिज्यू, सांस्कृतिक कार्यक्रम सञ्चालनको लागि म मेघनाथ रिमाल यहाँहरूको सामु उपस्थित भएको कुरा जानकारी गराउन चाहन्छु।
पश्चिम उत्तर दक्षिणका गाउँलेहरू हो, राम्रोसँग ध्यान दिएर सुन्नुहोला है। आज छगेली नेवा खला दमौलीले व्यास नगर बहुसांस्कृतिक महोत्सवमा तपाईहरूको टोल टोलमा चोक चोकमा दुःख दिने घण्टाकर्ण राक्षसलाई छोपेर ल्याएको छ। अहिले छगेली नेवा खला दमौलीले त्यो राक्षसलाई यस मञ्चमा नचाउन ल्याएको छ। आफ्नो घरको झ्याल ढोका राम्रोसँग थुनेर हेर्न आउनु होला है गाउँले हो।
होला है दाजुभाइ दिदीबहिनीहरू, अब चेपाङ समाजमा त के के वितरण हुनुहुन्छ, के के निकाल्नुहुन्छ, सबैले सुन है दाजुभाइ दिदीबहिनीहरू। खुर्पा निकालेर त्यो यहाँ चिउरी छ, हाम्रो चेली दाइजो, हाम्रो गोविन्दराम चेपाङले चाहिँ चेली दाइजो भनेर नेतृत्व गरेर दर्ता गरेका थियो। जात जातिको हाम्रो चेपाङ जातिको खानेकुरा यही हो। पहिलो चाहिँ एक नम्बरदेखि चाहिँ वनको साग सब्जी र गिट्ठा भ्यागुर हरेक रे खाएर जङ्गलमा हुर्किएका, जङ्गलमा चाहिँ बाँचिएका चाहिँ हाम्रो संस्कृति, हाम्रो सिस्नु खाएर चाहिँ मान्छे बाँचेको छ। अब चेली दाइजो माइतीले दिन्छ चेलीलाई, यो सबैले सुन्नु होला। ऊ चेली दाइजो हाम्रो संस्कृति परम्पराको चाहिँ यही हो, सबैले सुनिदेऊ, बुझिदेऊ। खुर्कानी यहाँ खुर्केर देखाइदिनु होला भनेर म आह्वान गर्न चाहन्छु। ल ल ल। अनि यसले खाने जस्तो गर, यसले कोच्याएको जस्तो गर, अनि हुन्छ।
मौलिक संस्कृति कौराहा, जसलाई कानराहा, कानराहाबाट कौराहा भएको हुनाले कानराहा पनि भन्छौँ।
उहाँलाई सम्मान स्वरूप सम्मान गर्ने कार्यक्रम रहेको छ। लोपोन्मुख जाति व्यास नगरपालिकाका उपमेयर तथा व्यासनगर प्रज्ञा प्रतिष्ठानका सह कुलपतिज्यूलाई उहाँलाई सम्मान गरिदिनको लागि अनुरोध गर्दछु भने पुरस्कारको लागि उहाँले सम्मानको लागि सामान्य यसो एउटा पुरस्कार प्रदान गरिएको छ। विशिष्ट अतिथि सीमान्त कुसुन्डा।
जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिमचोटि नि रे माया सम्झेर रुँदैछु, रुने भयो। हे हाम्रो गाउँमा आउनु नौलो दाइ, हजुर आउनु नौलो दाइ, पहिलो भेटमै के भनी बोलाउ खै ढाका खोली रे, ए हो ढाका खोली रे, मोहनी मुना।
जङ्गबहादुर राणाले हाम्रो नेपालको सार्वभौम सत्ता जोगाउनका लागि चीनका भोटेहरूसँग, भोटका चिनियाहरूसँग युद्ध लड्दाखेरिको गीतलाई हामी लडाइँको गीतलाई हामी प्रस्तुत गर्दैछौँ भन्दै अब भने हाम्रो प्रस्तुति स्वीकार दिनुहोला। धन्यवाद।
फुलपाती हातका सबनको साथका, फुलपाती हातका सबनको साथका, घाट पूजा मेला चौपञ्चर घाटका, घाट पूजा मेला चौपञ्चर घाटका।
फुलपाती हातका सबनको साथका, फुलपाती हातका सबनको साथका, घाट पूजा मेला आछो पचोर घाटका, घाट पूजा मेला आछो पचोर घाटका।
सबन साथका नि सँगी सबन साथका,
सवन साथका नि सँगै सवन साथका।
घाट पूजा मेला चौपञ्चर घाटका।
सती घाटोको नाम कसरी रह्यो भने राजा परशुराम शिकार खेल्न जानुभएको थियो र शिकारमा राजाको मृत्यु भयो र रानी अम्बावती पनि म पनि राजासँगै सती जान्छु भनेर रानी सती जानुभएको हुनाले यो नाचको नाम सती घाटो रहेको पाइन्छ।
मैले आफै रुनु पर्ने यादहरू छोडेर भएको एउटै मुटुलाई तोडेर टाढा हुनु पर्ने। है है ल सबैजना घुमेर नाचौँ ल। है है ल है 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 नाच्न आउनु दिदी, कृपया दिदी। तिमी राजी भइदिए घर फेर्न, तिमी राजी भइदिए घर फेर्न, केलाई आपत पर्ला र थर फेर्न, जमेर दै भन्यो आउँदै म तेरोमै। जब छोयो उमेरले 20 वर्ष, उमेरले 20 वर्ष, लाग्न थाल्यो मायाको स्पर्श, सानो तिमी जन्मिएको घरै फेरौली, सिन्दुर लाउली सिउँदोमा शिरमा गुन्टो ओढौली, तिम्रो नामपछि मेरो थरै जोडौली। पैसेलुको काँडैले कोरो घर बारे रहेछ एउटा मन मोरो, ए घर बारे रहेछ एउटा मन मोरो। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, सबेरै उठिन्छ सबेरै उठिन्छ, थोरै खाइन्छ थोप्लो सुतिन्छ दमौलीमा गीत। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
व्यास नगर प्रतिष्ठानले आयोजना गरेको यस बहुजातीय सांस्कृतिक कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गर्ने पाल्ने सम्पूर्ण प्रमुख अतिथि एवं सम्पूर्ण जनहरूमा यो व्यास नगर सांस्कृतिक नगर प्रज्ञा प्रतिष्ठान सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। आज यस कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँलाई पूर्ण धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
वैदिक पुरोहित समूहका यो पुरोहितज्यूहरूलाई आफ्नो शान्ति पाठ प्रस्तुत गरिदिनको लागि मञ्चमा आमन्त्रण गर्दछु।
ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। अस्तु।
आजको कार्यमा पनि हाम्रो शङ्खघोष राखिएको छ र अब हाम्रो केही समयमा हामी शङ्खघोष गर्छौँ। यहाँले सुनिदिनु हुन म अनुरोध गर्छु। हस्त धन्यवाद।
तनहुँ मगर समाज समितिको तर्फबाट आजको कोसेली हामीले एउटा झ्याउरे कोसेली लिएर आएका छौँ।
नमती बाजा संरक्षण समिति तनहुँ दमौली यहाँ उपस्थित भएका छौँ।
सम्पूर्णलाई रमाइलो लाग्छ भने ताली लगाइदिनु होला र बाजा अन्माएर लगाएर दुलै ल्याउनको लागि म हार्दिक अनुरोध गर्छु जन्तीहरूलाई। ल जन्तीहरूलाई टिका लगाइदिनु त, जन्तीहरूलाई। ल जम्मन्छ मलाई कसले पल्टने लाउरेले।
मन खा आहो तनखा सो मन खा तनका सुन हवेले आहो तनखा सो मन खा। हो सुनका बलिन्द्रले देवराज नयाँ हो नयाँ हो नयाँ हो आहो तनका सो मनका आहो तनका सो मनका तनका सुन हवेले आहो तनका सो मनका। हो हो रमेशचन्द्र जीवन जावन लाखै मरिसा रमेशचन्द्र जीवन जावन लाखै मरिसा झै नुगे बर झै तपे।
नारायण नारायण नारायण। यहाँहरूमाझ हामीले टाकटुके नाच प्रस्तुत गर्न गइरहेको छु।
यो चाहिँ यो चित्रकलाको सिक्न चाहने एउटा गाइड बुक बेसिक चाहिँ एउटा बेसिकदेखि एडभान्ससम्म उसलाई चाहिँ एउटा सम्पूर्ण रूपमा गुरु पुस्तक हो कि यो।
भोटे समाज एउटा अलग्गै संसार जस्तो छुट्टै संस्कृति बोकेर त्यहाँ हुर्किरहेको समाज छ। हाम्रो विशेष संस्कार एउटा 16 श्राद्ध, दुईटा श्राद्ध गरिन्छ, सुरुको दिन र अन्तिम औँसीको दिन। त्यसमा हामीले पितृहरूलाई विशेष पूजा गरिन्छ र पितृ पूजन गीत भनिन्छ यसलाई। ल यसै गरी 16 दुनामा पानी र यसै गरी 16 दुनामा 16 थरी तरकारी र भात। अब म चढाउन आउनेहरूलाई बाँसी सुनाइसकेपछि चढाउनेहरूलाई थोरै जाँड पानी खुवाइन्छ। अब हामी चढाउन आउनेहरूलाई, बाँसी सुनाउनेहरूलाई, पितृहरूलाई सुनाएको सट्टा हामीले खाजा पानी खुवाइन्छ।
आओ
हरे पितृ देवता आओ हरे हे पितृ देवता तिम्रै निम्ति, तिम्रै
निम्ति।
चम्पा फुल हमारा बारे, चम्पा फुल महाराजा की खलेदीको बासन सयपत्री माथेलाओ। धन्यवाद।
पूर्व दिशा हेरेमा आयो, पश्चिम दिशा हेरी आयो उत्तरलेमा।
एउटा हात गराउनु। उठो उठो मरा भित्र हो गङ्गै चले जा, हे गङ्गै चले जा। यस्ती त्यस्ती चले हेता यस्ती त्यस्ती चरा हेता हो गङ्गै चले जा, हे गङ्गै चले जा। हे वरदानी त वरदानी तरी फुल वरदानी, हे वरदानी, हे वरदानी, वरदानी त वरदानी तरी फुल वरदानी, हे वरदानी, हे वरदानी, वरदानी त वरदानी तरी फुल वरदानी, हे वरदानी, हे वरदानी, वरदानी त वरदानी तरी फुल वरदानी, हे वरदानी, हे वरदानी।
बोकौ है, बोकौ रे
धन्यवाद।
वरदानी त वरदानी तरी फुल वरदानी, हे वरदानी, हे वरदानी, वरदानी त वरदानी तरी फुल वरदानी, हे वरदानी, हे वरदानी।
छँदैछौ भनेर बुढाहरूलाई मिलाइदिउँ भनेर बेसी बेलघरी मायालुको सिलबारी, मायालुको सिलबारी।
गरिदिनुको लागि व्यास नगर प्रज्ञा प्रतिष्ठानका प्राज्ञिक व्यक्तित्व, कला सांस्कृतिक संयोजक देवीबहादुर बस्नेतज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। नमस्ते।
आजको यस कार्यक्रममा सम्पूर्ण सहभागिता जनाई कलाकार मित्रहरू, आमन्त्रित अतिथिहरू, सम्पूर्ण दर्शकहरूले जसरी सहभागिता जनाउनु भयो सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
आजको यो गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँले आफ्नो नियमित काव्य श्रृङ्खला अन्तर्गत गर्न गइरहेको साहित्यिक रचना वाचन कार्यक्रम सञ्चालन गरिदिनु हुन म गण्डकी वाङ्मय प्रतिष्ठान तनहुँका सचिव अमरराज नर्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पिएर रमाउने थिएन रहर, पिएर रमाउने रहर मलाई थिएन, पिएर रमाउने रहर मलाई थिएन। मनको पीडा भुलाउनलाई थपी थपी खाएको हो। साथीभाइले खाउँ भन्दा छुँदा पनि छुन्न भन्थे, साथीभाइले खाउँ भन्दा छुँदा पनि छुन्न भन्थे, तर आज नखाउँ भन्दा खाने भएको हो। पिरतीमा जुलुम भएर म बट्टीमा धाएको हो, पिउन हुन्न भन्ने अर्थी सहयोगबाट पाएको हो।
हार हुनेछ अनि प्रहार हुनेछ, जे हुनेछ त्यो बारम्बार हुनेछ। अरे तिमी चुप बस्दै नबस, बोल्नेको पिठो व्यापार हुनेछ। न त सकिने न त पार्नुपर्ने, लिँदै जाऊ आवाज हतियार हुनेछ। हार हुनेछ अनि प्रहार हुनेछ, जे हुनेछ त्यो बारम्बार हुनेछ।
हिउँहरू लुगा लगाउँदैनन्, बिना लुगा नै हिउँहरू आफ्नै हिउँले छोपिन्छन् लाज। तर हिउँ हेर त कति कञ्चन, कति सफा र पवित्र, कति निर्मल अनि स्वच्छ हुन्छन् ती हिउँ नदीहरू। हिउँ नदीहरू तिर्खाएर पानी खाँदैनन्। हिउँ नदी नदीमै बग्छ महासागर अनि समुद्र। तर हेर त हिउँ नदीहरू आफू ननुहाइकन नुहाइदिन्छन् दुनियाँलाई। कति नीलकण्ठ निर्मल हुन्छन् ती हिउँ नदीहरू, तिर्खाएका प्यासी आत्माहरूलाई पेटभरि प्यास भिजाइदिन्छन् ती हिउँ नदीहरू।
यो देश फुलबारी हो, पुर्खाको मान सम्पत्ति, एकता शान्ति सन्देश दिने यो धरतीको गति। माला बनाउँदा राम्रा फुल छान्छन् थरी थरी, त्यस्तै समाज यो हाम्रो समाज हाम्रो यो भिन्न छैन कसै गरी। वैदिक सभ्यता हाम्रो सन्तान एक हौँ सब, उच्च निच नसम्झेर लागौँ सत्कर्ममा सब। राम्रो कर्म गरिराखौँ साधना व्यवहारमा, कर्ममा फलमा कर्मैका फलमा हुन्छ नीच मध्यम उत्तम। राष्ट्र खोक्रो बनाएर भावी सन्ततिका दिन अन्धकार नभित्राउँ स्वार्थी नीच बनिकन। हस्, धन्यवाद, जय साहित्य।
बरन्डामा माथि छानो हाल्ने चलन आयो, झिलिमिली बत्तीहरू बाल्ने चलन आयो। बरन्डामा माथि छानो हाल्ने चलन आयो, झिलिमिली बत्तीहरू बाल्ने चलन आयो। जन्म दिने बाबुआमा लखेटेर आश्रम, जन्म दिने बाबुआमा लखेटेर आश्रम, घरभित्र कुकुर पो पाल्ने चलन आयो, घरभित्र कुकुर पो पाल्ने चलन आयो। दिनदिनै चिता जल्छ नरुनु है आमा, परदेशमा छोरो ढल्छ नरुनु है आमा। एयरपोर्टमा लस्कर छ बन्द बाकसको, एयरपोर्टमा लस्कर छ बन्द बाकसको, रेमिटान्सले देश चल्छ नरुनु है आमा, रेमिटान्सले देश चल्छ नरुनु है आमा। हस्त धन्यवाद।
विश्वविद्यालयले दिन नसकेको शिक्षा थिएँ म, तिमीले पढ्न नसकेको पुस्तक थिएँ म। चुडेर बास्ना मात्रै सुम्न खोज्यौ तर मन्दिरमा चढाउने फुल थिएँ म। चुडेर बास्ना मात्रै सुम्न खोज्यौ तर मन्दिरमा चढाउने फुल थिएँ म।
मादीका जलले नुहाई पहिले सेतीसँगै गाउँला, हेर्दै व्यास गुफा पराशर गुफा छाब्दी समेत जाउँला। लाली फुल गुराँस फुल्छ शिरमा रातम्य भई भरपुरा।
प्रकृतिमा रमाउँछु म धुन खोज्दाखेरि, अँध्यारोमा रमाउँछु म जुन खोज्दाखेरि। प्रकृतिमा रमाउँछु म धुन खोज्दाखेरि, अँध्यारोमा रमाउँछु म जुन खोज्दाखेरि। कहिलेकाहीँ आफैभित्र हराउने गर्छु, कहिलेकाहीँ आफैभित्र हराउने गर्छु, बैगुनीलाई लगाएको गुण खोज्दाखेरि, बैगुनीलाई लगाएको गुण खोज्दाखेरि, बैगुनीलाई लगाएको गुण खोज्दाखेरि।
श्रम र सिप जानेका सबै विदेश नधाऊ, सशक्तिकरण गरेर अब गरिबी भगाऊ। प्रकृति दिन्छ सम्पत्ति धेरै उपयोग भएन, विदेश जाँदा दुख्छ यो मन, दुःख त गएन। पर्यटक आए नेपाल घुम्न हिमाल देखेर, किताब धेरै लेखिए यहाँ हिमाल टेकेर।
नदी बगेको छ विरल युगौँदेखि, नदीको बाटो छ, बाटो पनि नदीमा पुगेको छ पहिल्यैदेखि। नदी पुग्ने हरेक ठाउँमा बाटो पुगेको हुन्छ। हिउँ ढाकिएका हिमालका भित्ताहरूमा, हिउँ जम्ने हिमतालहरूमा, समुद्रका बुँदहरूमा, बादलका कणहरूमा त्यहाँ नदीको बाटो हुन्छ।
कोही भार नबनुन् यो पृथ्वीको, कोही भार नबनुन् यो पृथ्वीको, सबै आभूषण बनुन् यो पृथ्वीको। धन्यवाद।
सयौं छरङ्ग फुलका थुङ्गामा, सयौं छरङ्ग फुलका थुङ्गामा, बनेर ज्योति सबका गलामा, बनेर ज्योति सबका गलामा।
कमाऊ खाऊ मस्तीमा रमाऊ, यो शरीर भोग गर्नका लागि बनेको हो। यो शरीर भोग गर्नका लागि बनेको हो। मरेपछि भस्म खरानी हुने हो। भस्मीभूतस्य देहस्य पुनरागमनं कुत चार्वाक।
श्रीनाथ न्यौपाने गुरुलाई प्रमुख अतिथिको मन्तव्य दिनको लागि म आमन्त्रण गर्दछु।
गण्डकी बाङ्मयले यहाँ आएर साहित्यिक कार्यक्रम सञ्चालन गरेर साहित्यकारहरूका विभिन्न कला संस्कृति र साहित्यका अभिव्यक्तिहरू सुन्न पाउँदा हामी धेरै खुसी भयौँ र यसरी नै हामीले साहित्यलाई उजागर गर्ने प्रयास सबैले गर्नुपर्छ।
म सँगै छु उनको कुरा नगर, म सँगै छु उनको कुरा नगर, घाम हुँदा हुँदै जुनको कुरा नगर, घाम हुँदा हुँदै जुनको कुरा नगर। तिम्रै लागि सारा समय व्यतीत गरिसके, तिम्रै लागि सारा समय व्यतीत गरिसके, सधैँ सधैँ उनको कुरा नगर, सधैँ सधैँ उनको कुरा नगर।
मनोकामना बोर्डिङ स्कुलको प्रस्तुति छ सरुण नाच।
गाउन गाउनै खेल्ला खेल्दै दिन मेरा बितिया
अबको प्रस्तुति छ धरती भुजेल समूह ब्यास 1 र 13।
बढाइराखौँ धर्मको सिँढीलाई सिकाउनु छ भोलिको पिँढीलाई हावा चरारा मानुको डाँडैमा हावा चरारा व्यासनगर मेलैमा लायो नजारा धर्मको सिँढीलाई सिकाउनु छ भोलिको पिँढीलाई हावा चरारा मानुको डाँडैमा हावा चरारा व्यासनगर मेलैमा लायो नजारा व्यासनगर मेलैमा लायो नजारा दिनुभयो गाउनलाई आज बिदा हुन्छ भुजेल शब्द हावा चरारा मानुको डाँडैमा हावा चरारा व्यासनगर मेलैमा लायो नजारा गाउनलाई आज बिदा हुन्छ भुजेल शब्द हावा चरारा मानुको डाँडैमा हावा चरारा व्यासनगर मेलैमा लायो नजारा व्यासनगर मेलैमा लायो नजारा व्यासनगर मेलैमा।
सरमा सर कसेर लाएम, सरमा सर कसेर लाएम, आगानीको गुराना, आगानीको गुराना, हेरिराम जस्तो व्यासजीको मूर्ति, हेरिराम जस्तो व्यासजीको मूर्ति, पन्दालाको ठुटे चोलो, पन्दालाको ठुटे चोलो, कस्केलीको सिउनी बरीलाई, कस्केलीको सिउनी बरीलाई, सौतामाथि दियौ बाबा, सौतामाथि दियौ बाबा, कति लेख्यौ जिउनी बरीलाई, कति लेख्यौ जिउनी बरीलाई।
गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्ति करो भवन्तो।
बरितैको दियो चेली सातै भाइको साजियो, ल्याउन आमा ल्याउन बरितैको दियो है। कहाँमा जान्छ रानी छोरी बगला, कहाँमा जान्छ रानी बगला, बरीलाई भगवानलाई भेट्नलाई नि, बरीलाई भगवानलाई लाई भगवानलाई भेटन जाँदा भगवानलाई।
तमु सेवा समूहको तर्फबाट हार्दिक सादर नमस्कार। आज तमु सेवा समूह तमुरीद्वारा गुरुङहरूको मृत्यु संस्कारमा नाचिने यो छाटु नाच प्रस्तुत गरिरहेका छौँ। को महत्त्व भनेको मैले पहिले भनिसकेँ, स्वर्गीय आफ्ना पितृहरूलाई स्वर्गीय पुर्याउनको लागि हामीले शुभकामनासहित यो नाच नाचिने गरिन्छ।
ए बहुजातीय महोत्सवमा भेट भयो आज, बहुजातीय महोत्सवमा भेट भयो आज। व्यासनगरका सबै हामी जाति र समाज, जोगाउँ रीति रिवाज, लोक कला संस्कृति सम्झौँ हामीले साझा। जोगाउँ रीति रिवाज, लोक कला संस्कृति सम्झौँ सबले साझा। जोगाउँ रीति रिवाज, लोक कला संस्कृति सम्झौँ सबले साझा। जोगाउँ रीति रिवाज।
ए आफ्नै भाषा भूषा राम्रो विविध संस्कृति, आफ्नै भाषा भूषा राम्रो विविध संस्कृति, संरक्षण गरौँ यसलाई हटाऊ
निगाह करम हम पे सुल्तान दी, तुम पे हर दम करोड़ों दुरूद सलाम। या रसूल अल्लाह सलामुन अलैक, या हबीब अल्लाह सलामुन अलैक, या नबी अल्लाह सलामुन अलैक, या नूर अल्लाह सलामुन अलैक।
त्रेतायुगमा राम सीता वनवास गए, त्रेतायुगमा राम सीता वनवास गए, अत्याचारी रावणलाई मार्न सफल भए। रामको लीला अचम्मै बुझिँदैन जम्मै, रामको लीला अचम्मै बुझिँदैन जम्मै, रामको लीला ए बुझिँदैन जम्मै, रामको लीला बुझिँदैन जम्मै, रामको लीला बुझिँदैन जम्मै, रामको लीला बुझिँदैन जम्मै, रामको लीला अचम्मै। हे भगवान बुझिँदैन जम्मै, रामको लीला बुझिँदैन जम्मै, रामको लीला ओ बुझिँदैन जम्मै, रामको लीला अचम्मै, बुझिँदैन जम्मै, रामको लीला अचम्मै अचम्मै। हरि हरि मर्यादा पुरुष श्री रामचन्द्र भगवानको। अरे द्वापर युगमा कृष्ण जन्मे, कंस वध गर्न द्वापर युगमा कृष्ण जन्मे, हे कंस वध गर्न पापको घैँटो भरिएसी ए पर्यो एक दिन मर्न गोकुल भयो रमाइलो, कृष्णजीको पाइलो गोकुल भयो रमाइलो, कृष्णजीको पाइलो गोकुल भयो रमाइलो, कृष्णजीको पाइलो। ल है त सबैले, ए कृष्णजीको पाइलो गोकुल भयो रमाइलो, ए कृष्णजीको पाइलो गोकुल भयो, आहा कृष्णजीको पाइलो गोकुल भयो रमाइलो, कृष्णजीको पाइलो गोकुल भयो रमाइलो। हे भगवान।
हुँदो रहेछ साइली मै पनि लाउकी पिरती, कस्तोमा हुँदो रहेछ साइली मै पनि लाउँछु पिरती, ओ साइली मै पनि लाउँछु पिरती। ल बिस्तारै ताली चाहिँ बजाऊँ है।
सम्पूर्ण नेपालीको मन जित्न सफल हुनुभएको छ। उहाँको गीत राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ नेपालीहरू रहनु भएको छ त्यहाँ घन्किने गुन्जिने गरेको छ। हामीले प्रेम राजा महतलाई कहिले पनि भुल्न सक्दैनौँ। उहाँको योगदानको सदैव उच्च मूल्याङ्कन गरिरहनेछौँ। कृपया शिला अलीज्यूलाई सम्मानपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडिको प्रस्तुति दुरा सेवा समाजको ठाडो भाका रहेको छ। कृपया यहाँहरू सबै मञ्चमा आइदिनु होला, पानी परिरहेको छ, त्यहाँ हामीले प्रस्तुति गर्न सक्दैनौँ। कृपया हाम्रो साउन्ड सिस्टममा रहनुभएका भाइलाई पनि मञ्चमा नै माइक्रोफोनको व्यवस्था।
र यसमा चाहिँ यो कला सङ्गीतमा समर्पित मेघनाथ रिमाल, साँच्चै नै मेघनाथ रिमालले यस्तो समर्पण गरेको छ, मैले थाहा पाएदेखि उहाँको भजनदेखि गीतदेखि दोहोरीदेखि लिएर चाहिँ गरेर यो तनहुँको संस्कृतिलाई चाहिँ बचाउनलाई, कलाकारहरूलाई जोड्नको निमित्त धेरै रोल खेल्नु भएको छ भाइले। र भाइलाई म धेरै धेरै बधाई दिन चाहन्छु र भविष्यमा भाइको भविष्यको उज्जवल भविष्यको म शुभकामना दिन चाहन्छु।
काँचो पाते कैनी हो लामो समयसम्म बिछोड भएको दाजु बहिनी। गाईको बाछी गयो आज भेट भयो। मादलुलाई तायो सोध्न मन लायो के छ बहिनी खबर। होला यसै माया जाला के छ बहिनी खबर।
सीमा सिमे पनि नाची मरनी चरी मजुरा।
होला यसै माया जाला।
हो उसै त रमाइलो डमौलीको बजार डाँडा काँडा माझ कीर्ति लाउन थाल्यो धम्पुले आज व्यासनगरको माझ। इष्टमित्रसँग त्यति मात्र होइन अरानी त छ शिलाले नानी पनि भाग्यले पाछा जो भने गोरु कता गयो प्रेमराज महत भाइ देखिन बरु। आहा ओ अरानी ताइसा बाँच्नु पर्दो रहेछ भेट हुन पाउने इष्ट र मित्र यहीमा लाग्यो रमाइलो। होला र यसै माया हो जाला।
हिउँदाको बेला ठाउँ ठाउँमा महोत्सव मेला, यही हो हाम्रो संस्कार, हाम्रो संस्कार।
होला र ठाउँ ठाउँ मेला ए हो हाम्रो संस्कार, हाम्रो संस्कार।
अरनीलाई ताजा आज डमाउली संस्कृति महोत्सवले गर्दा तिम्रो हाम्रो भेटघाट भाछ। शरणै परे यसै ठाउँमा उपस्थित कुलपति उपकुलपति प्रमुख अतिथि सम्पूर्ण मान्यजनहरूसँग भेटघाट हुन पाछ। शरणै परे ढोका दर्शन गरे मेरो पनि नमस्कार, पनि नमस्कार।
होला र यसै माया हो जाला।
नमस्कार।
इन्दिरा दराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसैगरी झाँकीमा प्रथम स्थान प्राप्त गर्न सफल समूह रहेको छ नेपाल मगर सङ्घ व्यासनगर समिति। नेपाल मगर सङ्घ व्यासनगर समितिले रु 10,000 नगदको साथमा यो प्रमाणपत्र प्राप्त गर्न सफल भएको छ। कृपया प्रतिनिधिज्यूलाई यो प्रमाणपत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु र कुलपति र सहकुलपतिज्यूलाई यो प्रमाणपत्र प्रदानका लागि हार्दिक अनुरोध गर्दछु। जातीय सांस्कृतिक महोत्सवमा विभिन्न उपसमितिमा रही आफ्ना महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, विभिन्न उपसमितिमा रहेर काम गर्नुहुने सम्पूर्ण संयोजकज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै आफ्नो सारगर्भित भनाइ राखिदिनु हुन व्यास नगरपालिकाका प्रमुख एवं व्यास नगर प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय वैकुण्ठ न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति व्यास अध्यता व्यास नगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति काशीनाथ न्यौपानेज्यू, उहाँलाई बस्ने ठाउँ पनि रहेन जस्तो छ। यहाँ लाइट पुगेन। हाम्रो व्यास नगरपालिकाका उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, यसै गरी रिसिङको उपाध्यक्ष पनि हाम्रो बिचमा हुनुहुन्छ। राष्ट्रिय कलाकार प्रेमराजा महत भर्खरै हामीबाट बिदा भइसक्नु भएको छ। शिला आलेज्यू, धम्पुस दुराज्यू, सीताज्यू र अन्य सम्पूर्ण व्यासमा रहनुभएका राजनीतिक दलका मित्रहरू लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित अब बाँकी जति हुनुहुन्छ उहाँहरू सम्पूर्ण दर्शक महानुभावहरू, हामी व्यास नगरपालिकाले आयोजना गरेको यो विशेष गरी प्रज्ञा प्रतिष्ठानको सम्पूर्ण व्यवस्थापन आयोजनामा हामी गरेको यो महोत्सवले अत्यन्त ठुलो एउटा महत्त्व पाएको छ भन्ने मैले महसुस गरेको छु। यसमा जति पनि जातीय आफ्ना आफ्ना सांस्कृतिक अभियानहरूलाई यहाँ प्रदर्शन गर्नुभयो, कैयौँ प्रतिभाहरूलाई हामीले चिन्ने मौका पाइयो। एक अर्काको संस्कृति एकै ठाउँमा एउटै मञ्चमा देखाउँदाखेरि एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई पहिचान गर्ने एउटा अभूतपूर्व अवसर पनि मिल्यो र यो आयोजनाका साथसाथै यो आयोजना सफल भएको मैले अर्को पनि एउटा प्रमाण यहाँ हामीले आज प्राप्त गरेका छौँ। राष्ट्रिय कलाकार प्रेमराजा महत, शिला आले, धम्पुस दुराज्यू लगायत उहाँहरू जो हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो, म उहाँहरूलाई एकदमै यो कार्यक्रमका प्रतिको सम्मान र हाम्रो आमन्त्रणलाई जो आउनुभयो आमन्त्रणमा उहाँहरूलाई म एकदमै हार्दिक धन्यवाद, आभार म व्यक्त गर्न चाहन्छु। र यो सांस्कृतिक मेलाले अझ बढी महत्त्व, उहाँहरूको उपस्थितिबाट अझ बढी महत्त्व पाएको मैले अनुभूति गरेको छु। समग्र व्यास नगरपालिकाको तर्फबाट उहाँहरूलाई म हार्दिक धन्यवाद, आभार म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गर्दा जति दुःख कष्ट हाम्रो प्राज्ञिक समितिका उपाध्यक्षज्यू, उपकुलपतिज्यू लगायत सम्पूर्ण समितिले जुन मेहनत गर्नुभएको छ, तर सबै हामीले अपेक्षा गरेका समितिका साथीहरूलाई क्रियाशील भएको हामीले देख्न पाएनौँ। हामी त्यो कार्यक्रममा समीक्षा गरौँला। केही मित्रहरूले यति धेरै खट्नुभयो, यो सबै व्यवस्थापन गर्नुभयो, अत्यन्त शान्त र सौहार्दपूर्ण ढङ्गले यो चाहिँ सम्पन्न भएको छ। र यो हरेक वर्ष यसको आयोजना गर्नुपर्ने एउटा मान्यता अथवा एउटा परम्परा स्थापित गर्ने पनि यो एउटा अभियानको चाहिँ सुरुवात हामीले गरेका छौँ। यो दोस्रो अभियान हामीले सुरुवात गरेका छौँ। आगामी वर्षहरूमा पनि यो कार्यक्रम निरन्तर रूपमा हुनेछ। म धेरै ढिला भइसकेको छ। म सम्पूर्ण यहाँ उपस्थित कलाकारजीहरू, सहभागीजीहरू, यो आयोजना व्यवस्थापन गर्ने सुरक्षा निकाय आदि इत्यादि सम्पूर्णलाई म व्यास नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै र विशेष गरी हाम्रो सीमान्तकृत नानी अघिल्लो महोत्सवमा हामीले उनलाई प्रमुख अतिथि बनाएका थियौँ। अहिले पनि उनको सहभागिता छ। हाम्रै नगरपालिकाको परिवारभित्रै उनी बसेकी छन्। राजा मामाको छोरी सीमान्तकृत कुसुन्डा परिवारको नानी र यही एउटा अभूतपूर्व एउटा मिश्रण चाहिँ आज हामीले सम्पन्न गर्न गइरहेका छौँ। तसर्थ फेरि पनि यो कार्यक्रम सफल भएकोमा, सफल बनाउन सहयोग गर्नुभएकोमा सम्पूर्णका प्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै भएका कमी कमजोरीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, नगरपालिकाको तर्फबाट हामीले त्यसलाई हामीलाई नै त्यसको चाहिँ जस नदिनुहोस्, अब्जस कुनै छ भने त्यो हामीले लिन्छौँ र आगामी दिनमा त्यसलाई सुधार गर्ने बाचा गर्दै यो कार्यक्रममा मैले अन्तिममा अरू सबै राजनीतिक दलका मित्रहरू थुप्रै हुनुहुन्थ्यो, यहाँ माहौल पनि त्यस्तै भयो, सबैलाई बोल्न दिन सक्ने स्थिति रहेन। उपस्थिति र सहभागीको लागि फेरि पनि धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय जातीय महोत्सव।
3 दिने व्यासनगर बहुजातीय सांस्कृतिक महोत्सवको औपचारिक रूपमा समापन भएको घोषणासहित आफ्नो मन्तव्य राखिदिनु हुन व्यासनगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति व्यास अध्येता आदरणीय काशीनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक अञ्जना तिमल्सिना, व्यासनगर प्रज्ञा प्रतिष्ठानको सदस्य पनि बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सिलसिलामा आजको यो अन्तिम दिन समापन सत्रमा हामी आइपुगेका छौँ। यस समारोहका प्रमुख अतिथि आदरणीय वैकुण्ठ न्यौपानेज्यू र व्यासमा आसीन हुनुहुने विभिन्न विशिष्ट महानुभावहरू, र आज हामी यो कार्यक्रम सम्पन्न गर्ने तर्खरमा अन्तिम घडीमा यहाँ बोल्ने र सुन्ने कोही पनि अवस्था नभएको हुनाले सबैजनालाई हृदयदेखि नै यो कार्यक्रम सम्पन्न गर्नको लागि जो जो सहयोग पुर्याउनु भयो सबैलाई हृदयदेखि नै धन्यवाद एवं आभार व्यक्त गर्दै यो कार्यक्रम अब यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।